नमस्ते दा, आरामै एकदम।
के छ हाल खबर? भाइको घर कता हो भाइ?
मेरो घर सिन्धुली हो।
सिन्धुली हो।
हजुर सर।
अनि कहिलेदेखि यो व्यवसाय सुरु गरेको भाइ?
व्यवसाय गरेको भयो 5-6 महिना सर।
5 महिना। बिजनेस कस्तो छ त?
बिजनेस ठिकै छ।
बेकरीको नाम के हो?
The famous bakery.
Top famous bakery.
हजुर हजुर हजुर
फेमस छ यो एरियाको? फेमसै हो के हो यो केक होइन?
हजुर हजुर। भेलभेट chocolate, velvet, black forest, white forest, mini केकमा व्हाइटमा छ।
कुन कुन केक हो यो? यो बर्थडे केकहरू होइन?
हजुर, सबै यहीँ बनाइन्छ, बनाउने ठाउँ यहीँ हो सबै यहीँ।
के के बनाउँदै हो त अहिले?
अहिले सर केक बनाउँदै थिएँ सर, म अहिले केक बनाउँदैछु।
केक बनाउँदै हुनुहुन्छ।
हजुर,
कति वर्ष भयो भाइले यो काम गर्न थालेको?
मैले थालेको यो 2 वर्ष प्लस भयो।
2 वर्ष भयो।
हजुर,
पहिला कहाँ सिक्नु भएको थियो यो?
मैले यो लाइभ बेकरी सर।
लाइभ बेकरीमा।
हजुर,
त्यहाँ कति वर्ष काम गर्नुभयो?
त्यहाँ 2 वर्ष गरेँ अनि अहिले चाहिँ 2.5 वर्ष समथिङ हुन लाग्यो सर मैले गर्न थालेको चाहिँ।
सुरुमा स्यालेरी कति थियो बेकरीमा काम गर्दाखेरि?
धेरै थिएन, 6-7 हजार थियो।
2080 सालमा आएर डाइरेक्ट लाइभ बेकरीमा काम गर्नुभयो।
हजुर, लाइभ बेकरीमा गरेँ अनि त्यस पछाडि अहिले चाहिँ आफ्नैतिर।
लाइभ बेकरी होइन? त्यतिखेर स्यालेरी 6000 थियो।
हजुर, अहिले कमाउँछु 20-30 हजार।
अहिले कति हजार कमाउनुहुन्छ? 20-30 हजार महिना कमाइ हुन्छ। सबै ती भाडासाडा सब खर्च कटाएर सब गरेर 20,000 महिनाको मजाले बस्छ।
हजुर हजुर, एकदम।
अनि सुरुमा काठमाडौँ आउँदाको त्यो पल, त्यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ? कस्तो लागेको थियो सुरुमा काठमाडौँ आउँदा?
सुरु सुरुमा त घरको याद आउँथ्यो फर्स्टमा, घरमा अब बितेका पलहरूको याद आउँथ्यो अनि त्यस्तै थियो। त्यसरी नै कट्यो, आज भन्यो भोलि भन्यो, वर्षै कट्यो, त्यसरी नै गयो, गर्दै गयो, आउँदै गयो।
घरमा को को हुनुहुन्छ घरमा?
मेरो फ्यामिलीमा सबैजना हुनुहुन्छ,
सबैजना मम्मी बाबा दिदी भाइ कतिजना फ्यामिली हुनुहुन्छ?
हाम्रो चाहिँ 7 जना हुन्छ।
सातैजना हुनुहुन्छ।
हजुर,
के गर्नुहुन्छ घर फ्यामिली?
घर फ्यामिलीमा बाबा मम्मी घर किसान, अनि दाईहरू बाहिर जानुभएको छ कोही, अनि म चाहिँ यता अब सानैदेखि यतैतिर यसो ध्यान थियो बेकरीमा। दादा हुनुहुन्थ्यो यहीँ गर्ने, मेरो आफ्नै ठुली मम्मी छोरो, अनि उसँगै अनि गर्दा गर्दै उहाँले नै सिकाउनु भयो, अहिले यतिसम्म पुग्यो उहाँले सिकाएर।
हजुर हजुर। सबै दाजुभाइ साथीहरू जम्मै भाइको उमेरको मान्छे सबैजना बाहिर जाने, सबै भाइहरूको साथी नै कति गयो होला।
हजुर,
भाइले चाहिँ बाहिर जाने सोच कहिले आएन?
मैले अब यहीँ बिजनेस के गर्छु नेपालमै भनेर सोचिरहेको छु, नेपालमा गरी पनि रहेको छु, अब गर्दै जाऊँ। विदेश जाने केटाहरूलाई चाहिँ यहीँ नेपालमा गर केही मात्रामा भन्छु।
त्यो के हो
अब कतिको त त्यस्तै हुन्छ, परिस्थितिले नै जानुपर्ने हुन्छ। नेपालमा अब यस्तै छ, अब गर्न सक्नेलाई छ, गर्न नसक्नेलाई छैन। सँग बस्न पाइयो, त्यस पछाडि लगेर सबै कुरो यहीँ बिस्तारै विदेशबाट आएपछि फेरि गएर गाउँै गर्नुपर्छ। यहाँ बिजनेस पछि खोल्नलाई अलि नचल्न सक्छ, पहिल्यैदेखि स्टार्ट गऱ्यो भने गरे गरे हुन्छ।
भनेपछि भाइ चाहिँ केटाहरूलाई चाहिँ विदेश नजाऊ भन्छ भने
हजुर हजुर
धेरैजना भाइहरूको सोचाइ चाहिँ विदेशै जाने सोच हुन्छ क्या।
हजुर, विदेशी जाने।
अहिले त अलिअलि पढ्यो, जस्तो 12-13 क्लास पढ्यो, पढिसकेपछि सबको विदेश जाने सोच हुन्छ।
हजुर
भाइको सोच चाहिँ एकदम राम्रो रहेछ।
हजुर हजुर, अब विदेश नजाऊँ, सकेसम्म यहीँ नेपालमै केही गरौँ भनेर थालेको छु सर।
दिनमा कति जति व्यापार हुन्छ?
दिनमा हुन्छ एभरेजमा 7-8।
7-8 हजार।
हजुर,
7 हजार व्यापार हुँदा कति फाइदा हुन्छ भाइ?
फाइदा त समथिङ 50% मस्त चल्यो भने।
बेकरीमा 50% हुन्छ है।
हजुर, चल्यो भने 50% हुन्छ।
यदि यो काम सिक्न पऱ्यो भने, जस्तो यो भिडियो हेरेर कसैलाई सिक्न पऱ्यो भने चाहिँ कहाँ गएर कसरी सिक्न पर्ने, के गर्नुपर्छ भाइ?
अब यो चाहिँ उता अब जहाँ पनि सिकाइन्छ सर, यसको ट्रेनिङ चाहिँ जहाँ पनि छ। यसको पेप्सी कोलातिर पनि छ, लाइभ बेकरीमा पनि गर्छ, ट्रेनिङ दिन्छ
लाइभ बेकरीमा ट्रेनिङ दिएर काम पनि दिन्छ क्या पछि
काम। हजुर, अब उनीहरू गर्न चाह्यो भने दिन्छ लाइभ बेकरीले।
गर्न चाह्यो भने? ए बेकरीमा काम पनि ट्रेनिङ पनि दिइदिन्छ, अनि पछि गर्न चाह्यो भने काम पनि दिइदिन्छ।
हजुर हजुर
कामको लागि टेन्सन हुँदैन। काम सिकेपछि कति स्यालेरी पाइन्छ?
हजुर, स्यालेरी त्यही हो, मिनिमम 10-12देखि अब हेरी हेरी हुन्छ, अब काम कति गर्छ भनेर त्यही अनुसारको हुन्छ सर।
अलराउन्डरले कति लिन्छ स्यालेरी?
दिन्छ समथिङ समथिङ 10-12।
10-12 हजार।
हजुर, बिस्तारै अनि बढ्दै जान्छ।
काम त्यति हेभी छैन है, गाह्रो छैन काम, कामको लागि हेभी छैन।
छैन सर, छैन छैन।
त्यस महिनाको आफ्नो व्यवसाय गरेर 10-12 लाख लगानी गरेर काम गऱ्यो भने 1-1.5 लाख कमाउन कतै त्यो बाहिर विदेश धाउनु पर्दैन।
परेन, अर्काको देश जानु परेन।
सुरुमा काठमाडौँ आउँदा अलमल पऱ्यो के हो?
हजुर सुरुमा त आएर 3-4 दिन बसेँ। 3-4 दिन बसेपछि
कोही हुनुहुन्थ्यो काठमाडौँमा?
हजुर दाई हुनुहुन्थ्यो, दाईबाट अनि गाउँबाट अनि यता गाउँबाट यता छिर्यो, अनि बिस्तारै बेकरीमा गरियो।
हजुर,
अहिलेसम्म चाहिँ यतिको बनाउन यतिको गर्न सकिने भयो।
भाइलाई अहिले पुरै काम आउँछ।
हजुर हजुर, अब आफूले सक्ने क्षमता अनुसारको गर्छु।
अस्ति भर्खर घर गएर आउनुभएको
हजुर, यहाँ भएपछि त घर पनि जान पाइयो, फ्यामिलीसँग बस्न नि पाइयो। विदेशमा भएपछि त पसिना बगाउनुपर्छ अर्काको देशमा सर, त्यही भएर नेपालमा केही गरौँ भनेर।
भनेपछि हाम्रो दाजुभाइलाई चाहिँ, भाइहरूलाई दाजुहरूलाई चाहिँ नेपालमै गरौँ भन्न चाहन्छु।
हजुर हजुर
यत्रो सानो उमेरको भाइले पनि यस्तो सन्देश दिइरहेछन् दाजुभाइहरू, कमसेकम हामी पनि नेपालमै बसेर केही गरौँ, नेपालमै बसेर केही गरौँ भन्ने सोच लिएर गऱ्यो भने चाहिँ नेपालमा पनि असम्भव भन्ने चाहिँ छैन।
सर, यो चाहिँ हाम्रो चक्लेटको यहीँ बनाउने गार्निसिङ हो, यहीँ बन्ने।
सबै बन्छ, यहीँ बन्छ है भाइ।
हजुर, सबै यहीँ बन्छ।
सुरुमा काठमाडौँ आउँदा घर परिवारको याद कति आयो?
हजुर, 15-16 दिन त घर परिवारको याद आउने, सँगै बसेर यत्रो वर्ष सानोदेखि लिएर सँगै बसेर खाएको बानी भएर होला सर, घर परिवारको चाहिँ याद आउँदो रहेछ सर।
बुवा मम्मीलाई के भन्न चाहनुहुन्छ त?
बुबा मम्मीलाई म चाहिँ के भन्न चाहन्छु भने छोरोले अब केही मात्रामा अलि राम्रो गर्दै जान्छ, बाबुआमालाई चाहिँ बुबा मम्मीलाई खुसीमा राख्न चाहन्छु म, त्यही छ मेरो धारणा चाहिँ। आफूले गरेको मिहिनेत देखाउँदै जाउँ।
बाबुको बर्थडे हो, ल ह्याप्पी बर्थडे बाबालाई ह्याप्पी बर्थडे भनिदिनु, फेमस बेकरीको तर्फबाट ह्याप्पी बर्थडे भनिदिनु। नामसाम केही लेख्नु पर्यो।
नाम के थियो?
ह्याप्पी बर्थडे बाबा भन्थ्यो, उसले सरप्राइज दिनु लाग्यो बाबा।
टोखा एरियामा यतै यो ग्रान्डी आसपास हुनुहुन्छ भने 40 किलोमिटरसम्म डेलिभरी पनि हुन्छ। घरमै बसी बसी तपाईँहरूले अर्डर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यहीँ लाइभ आएर लाइभ हेरेर बनाउनु पनि सक्नुहुन्छ। सम्पूर्ण शुभ कार्यमा लाग्ने परिकारको भाइहरू कहाँ बन्छ, आउनु होला होइन।
हस्, thank you sir.
All the best भाइ, है त, Bye bye.
हस् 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 हस्।